कायम महावीर्यम चन्द्रादित्य विमर्दनम सिंहिका गर्भ सम्भूतम तम राहु प्रणमाम्यहम्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको दैनिक प्रस्तुति आजको राशिफलमा हजुरलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर आज पनि म उपस्थित भइसकेकी छु। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल असार 23 गते सोमबार, ईस्वी सन् 2019 जुलाई 8 तारिक असार शुक्ल पक्ष षष्ठी तिथि, उत्तर फाल्गुनी नक्षत्र, बरियान योग, गर करण। चन्द्रमा सिंह राशिमा प्रातः 6:06 बजेसम्म, त्यस पश्चात कन्या राशिमा। आनन्दादि योगमा श्री वत्स योग, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज सूर्योदय बिहान 5:16 हुनेछ भने सूर्यास्त साँझ 7:01 हुनेछ। त्यस्तै आजको राहुकाल बेला बिहान 7:45 देखि 9:15 बजेसम्म रहनेछ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यस्तै आज ऐना हेरेर घरबाट निक्लदा साइत पर्नेछ। आज रुद्री जुरेको छ र आज कुनै पनि काम गर्नु परेमा पूर्व दिशातिर फर्केर गर्नुभयो भने शुभ हुनेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज र सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ। र हाम्रो प्रस्तुति सम्बन्धी केही सल्लाह र सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
प्रतिस्पर्धीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट बिहोर्नु पर्ने समय रहेको छ। विश्वासिला व्यक्तिहरूबाट आजको दिन धोका हुन सक्नेछ। सामाजिक कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछन्, तर खर्चकारक समय रहेको छ। कार्यक्षेत्रमा सोचे अनुरूप समय दिन सकिने छैन, तर सामूहिक कार्यमा सहभागिताको अवसर भने जुट्नेछ।
वृष राशि,
अध्यापनको क्षेत्रमा समय उत्तम रहेको छ। नयाँ कार्यको थालनीले आजको दिन मन प्रसन्न रहनेछ। आफन्तजनहरू बीचको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। अनावश्यक खर्चको सम्भावना देखिन्छ। कार्यक्षेत्रमा मन लागे पनि सामान्य त्रुटिले मानसिक चिन्ता दिलाउनेछ। तपाईको कमजोरीको फाइदा अरूले सहजै उठाउनेछन्।
मिथुन राशि,
सवारी साधनको प्रयोगमा आज सावधान रहनुहोला। साथै खानपानको क्षेत्रमा पनि विचार पुर्याउनुहोला। प्रेम सम्बन्धमा सुधार आउनेछ, तर पारिवारिक झोट झमेलाले भने सताउन सक्नेछ। मान्यजनको साथ र सहयोगले आम्दानीको क्षेत्रमा सहयोग पुग्नेछ। मातृपक्षको सहयोगले बौद्धिक विकासमा जुट्न मद्दत गर्नेछ।
कर्कट राशि,
मित्रजनको साथ र सहयोगबाट बिग्रिन लागेको काम बन्ने योग रहेको छ। तपाईको एक्लो निर्णयले दाजुभाइबीच मनमुटाव उत्पन्न हुन सक्नेछ। तपाईका नजिकका व्यक्तिबाट आजको दिन विश्वासघात हुन सक्छ। आजको दिन कुरा काट्ने व्यक्तिहरूबाट भने बस्नुपर्ने समय रहेको छ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहला। सामान्य यात्रा पश्चात कार्यसिद्धि हुनेछ।
सिंह राशि,
आजको दिन मनमा सामान्य डरले बास गर्ने साथै मनमा चञ्चलताले पनि बास गर्नेछ। बोलीको प्रभावको कारण मान्यजनको साथ पाइनेछ। स्वास्थ्य सम्बन्धी समस्यामा सुधारको योग रहेको छ। मित्रजनको साथ र सहयोगले आकस्मिक धनलाभको अवसर आजको दिन प्राप्त हुनेछ। कार्यक्षेत्रमा लगाइएको लगानीको प्रतिफल प्राप्त नहुनाले मनमा खिन्नता बोध हुनेछ।
कन्या राशि,
भौतिक सुख साधन प्राप्त हुने समय रहेको छ, तर शारीरिक आलस्यताले भने सताउनेछ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। मनोरञ्जनका स्रोत र साधनको क्षेत्रमा सामान्य खर्चमा वृद्धि हुने समय रहेको छ। हराएको धनमाल प्राप्तिको योग पनि रहेको छ। बौद्धिक व्यक्तित्वहरूको सहयोगले कार्य सम्पादनमा विशेष फाइदा पुग्नेछ र आजको दिन संगीततर्फ मन जानेछ।
तुला राशि,
आजको दिन प्रेमी प्रेमिका बीच मनमुटाव रहन सक्छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने समय रहेको छ, तर सामान्य क्षति पनि बिहोर्नु पर्नेछ। कुरा काट्नेहरूको वृद्धि हुनेछ। परोपकारको क्षेत्रमा आजको दिन मन जानेछ। साधारण खर्चमा वृद्धि भए तापनि समय मध्यम रहेको छ। पारिवारिक साथ र सहयोग प्राप्त हुनाले कार्य सम्पादनमा सहजता प्राप्त हुनेछ।
वृश्चिक राशि,
आजको दिन मित्रजनको सहयोग प्राप्त हुनेछ। विद्या तथा व्यापारको क्षेत्रमा राम्रो समय रहेको छ। बोलीको खराब अर्थ लाग्नाले सामान्य झन्झटमा फसेला। धनमालमा सामान्य क्षति हुने समय रहेको छ। आजको दिन बोल्दा चाहिँ होस पुर्याएर बोल्नुहोला। शारीरिक आलस्यताले पनि सताउनेछ। आजको दिन लगानी गर्दा विशेष गरेर होस पुर्याउनु पर्नेछ।
धनु राशि,
परिवार तथा इष्टमित्रसँगको सम्बन्धमा सुधार आउनेछ। सन्तान सम्बन्धी समस्याले भने सताउन सक्नेछ। कार्यकुशलताले मान्यजनको मन जित्न सफल भइने समय रहेको छ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहला। आमदानीको क्षेत्र सबल रहनेछ। शुभचिन्तकहरूको संख्यामा पनि आजको दिन वृद्धि हुनेछ र गायन क्षेत्रमा रुचि जाग्ने समय रहेको छ।
मकर राशि,
आजको दिन आफन्तजन र परिवारका सदस्यहरूसँग भेटघाटमा समय व्यतीत रहनेछ। मनोविलासिताको सामान खरिद गर्ने योग रहेको छ। दाजुभाइ तथा इष्टमित्रबीच पनि सम्बन्ध सुधार हुनेछ। कार्यक्षेत्रमा उत्पन्न सामान्य झन्झट पश्चात मात्रै सभा सम्मेलनमा सहभागिता हुने अवसरहरू प्राप्त हुनेछन्। परिवारजनहरूसँगको सम्बन्धमा कार्यक्षेत्रको कारणबाट सामान्य मनमुटाव उत्पन्न हुन सक्नेछ।
कुम्भ राशि,
बोलीको कारण साधारण समस्यामा फसिन सकिनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आजको दिन स्थानान्तरणको योग पनि रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याको कारण मनमा सामान्य चिन्ताले बास गर्नेछ। नजिकका व्यक्तिबाट धोका हुन सक्छ। कार्यक्षेत्रमा विशेष सजग रहनुहोला। सामान्य अवजस प्राप्ति हुने समय रहेको छ।
मीन राशि।
व्यापार व्यवसायबाट राम्रो आमदानी हुने योग रहेको छ। मनोविलासिताको सामान खरिद गर्ने योग पनि रहेको छ। मित्रजनहरू बीचको भेटघाटले मन प्रसन्न रहनेछ। मान्यजनको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। अरूको विश्वास गर्नाले धोकामा परिनेछ। आमदानीको क्षेत्र सबल रहे तापनि स्वास्थ्यमा पनि सामान्य समस्या आइपर्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूको राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।